फेरि यहाँहरूलाई फेरि यहाँ स्वागत छ आजको हाम्रो यो प्रोसिडरल ल, अब यो कार्यविधि कानुनमा, यो कार्यविधि कानुनको केही आधारभूत सिद्धान्तको विषयमा हामीले लोकस स्ट्यान्डी, हकदैया अनि लिमिटेसन, हदम्याद र ल्याचेज विलम्बको सिद्धान्तको विषयमा हामीले चर्चा गऱ्यौँ। र आज हामीले अल्टरनेटिभ रिमेडी अनि स्टेयर डिसिजिज अनि त्यसपछि रेस जुडिकाटा र नेचुरल जस्टिस र एमिकस क्युरीको विषयमा बाँकी नै छ। र यसमा हामीले आज अल्टरनेटिभ रिमेडीको विषयमा हामीले हेर्छौँ, जसलाई चाहिँ हामीले वैकल्पिक उपचार भनेर हामी भन्दछौँ। र सामान्य अर्थमा साधारण तथा एउटा सिधा कानुनी प्रक्रियाबाट कुनै कानुनी उपचार पाउनु पर्नेमा अदालतको हैन असाधारण अधिकार क्षेत्रबाट चाहिँ संविधानको धारा 133, 144 अन्तर्गतबाट चाहिँ उपचार लिनुभन्दा अगाडि वा सो अवस्थासम्म आउनु अगावै सम्पूर्ण कानुनी प्रयास र प्रक्रिया अवलम्बन चाहिँ तपाईँको गरी कानुनी उपचार लिनुलाई वैकल्पिक उपचार भनिन्छ। भनेपछि कुनै पनि हक वा सार्वजनिक सरोकारका विषयमा हैन अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त तथा प्रभावहीन देखिएको अन्य कुनै एउटा चाहिँ कानुनी हकको प्रचलनको लागि कुनै कुनै विवादमा हैन लागि भने कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणको लागि आवश्यक उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई र त्यसै गरी अधिकार उच्च अदालतलाई पनि हुनेछ। र भनेपछि यो उच्च अदालतलाई पनि हुनेछ। र त्यसै गरी यस्तो अधिकार लिनको लागि अन्य वैकल्पिक उपचारको बाटो अवलम्बन गरी प्रभावकारी उपचार नपाएको हुनुपर्दछ। कुनै पनि संविधान चाहिँ तपाईँको यो संविधान प्रदत्त मौलिक हकको प्रचलनको लागि संविधान अनुसार नै अधिकार प्रस्तुत गर्न भनिए तापनि त्यस्तो हक अधिकार आम जनताले प्राप्त गर्न नसकेको अवस्थामा वा संविधानसँग बाजिना गई हक अधिकार प्राप्त गर्न नसकेका अवस्थामा है, त्यसै गरी यस्तो अवस्थामा अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त वा प्रभावहीन जस्तो देखिने अन्य कुनै कानुनी हकको प्रचलनको लागि र सार्वजनिक हक वा सरोकारको कुनै पनि विवादमा समावेश भएको कुनै संविधान वा कानुनी प्रश्नको निरूपणको लागि आवश्यक उपयुक्त आदेश जारी गर्नका निम्ति हैन जारी गरी त्यस्तो हक अधिकार आदिको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने तरिका वा असाधारण चाहिँ तपाईँको अधिकारबाट उपचार पाउनु अगावै अन्य कानुनी बाटाहरूबाट नै उपचार लिनु वैकल्पिक उपचार हो। र त्यसरी उपचार नपाएमा मात्र रिट क्षेत्रमा प्रवेश गरी उपचार लिनुपर्दछ। र यस्तो अधिकार र सर्वोच्च उच्च अदालतलाई र बन्दी प्रत्यक्षीकरण रिट जारी गर्ने अधिकार जिल्ला अदालतलाई पनि संविधानले प्रदान गरेको छ। र सर्वोच्च अदालत र उच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परामादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका उपयुक्त आदेश जारी गर्न सक्छन्, जुन अदालतको असाधारण अधिकार क्षेत्र समेत हो। र यहाँनिर कुनै पनि संविधानको प्रदत्त हक अधिकारको मौलिक हकहरू प्राप्त गर्ने संविधान प्रदत्त कुनै पनि उपचारको बाटो छँदाछँदै वा कुनै पनि प्राथमिक रूपमा र प्रक्रियागत रूपमा त्यस्तो उपचारको थालनी नै नगरी सिधै रिट क्षेत्रको बाटो उपयोग गर्न पाइँदैन। र यदि त्यसरी कसैले वैकल्पिक उपचारको बाटो छँदाछँदै रिट क्षेत्रमा गएमा रिट खारेज हुन सक्छ। त्यसकारण संविधानले प्रदत्त मौलिक अधिकारहरू पुरा गर्न राज्य असक्षम भएको वा संविधानसँग ऐनहरू बाजेको खण्डमा त्यस्तो हक अधिकार प्राप्त गर्ने अवस्थाको सम्पूर्ण प्रक्रियाहरू पुरा गरी सक्दा पनि त्यस्तो हक अधिकार प्राप्त हुन नसकेको अवस्थामा रिट क्षेत्रको माध्यमबाट अदालतको असाधारण अधिकार क्षेत्रको प्रयोग गरी उपचार प्राप्त गर्न सकिन्छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 107 अनुसार सर्वोच्च अदालतलाई यस्तो असाधारण अधिकार प्रदान गरिएको थियो भने वर्तमान नेपालको संविधान 2072 को धारा 133 अनुसार सर्वोच्च अदालतलाई र एक धारा 144 अनुसार उच्च अदालतलाई यस्तो उपचार प्रदान गर्ने अधिकार प्राप्त गरिएको छ। र यो वैकल्पिक उपचार हैन, यो अल्टरनेटिभ रिमेडी भनेर हामीले भनिराखेका छौँ। र यो अल्टरनेटिभ भनेपछि यो चाहिँ सबै विकल्पहरू हुँदाहुँदै पनि विकल्पलाई छोडेर सिधै रिट अथवा सिधै विकल्पलाई छोडेर माथिल्लो निकायमा अथवा सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा हैन विभिन्न तहमा जान अथवा कुनै मुद्दा लिएर चाहिँ त्यो विकल्पलाई छोडेर बढ्न सकिँदैन भन्ने कुरा हो। सबै विकल्प पुरा गरेर कतै न सबै सकेपछि मात्रै बाँकी कुरालाई प्रयोग गर्ने भन्ने कुरा नै हो है। त्यसै कारण अर्को चाहिँ छ स्टेर डिसिज है, डिसिज। र यो नजिरको सिद्धान्त भन्छौँ यसलाई हामीले। र यो नजिरको सिद्धान्तमा चाहिँ के छ भने तपाईँको नजिरको सिद्धान्तमा चाहिँ यहाँनिर हामीले के देख्छौँ भने कमन ल प्रणाली अन्तर्गत बेलायतबाट सुरु भएको है यो एङ्ग्लो अमेरिकन लिगल सिस्टममा आधारित व्यवस्था जसले माथिल्लो अदालतबाट पूर्ववत भएका निर्णय अनुसार तल्ला अदालतहरूले कानुन सरह पालन गरी त्यही प्रकृतिका मुद्दामा सोही बमोजिम फैसला गर्ने सिद्धान्तलाई नजिरको सिद्धान्त भनिन्छ। भइसकेको निर्णयलाई मान्नु वा ग्रहण गर्नुलाई नजिरको सिद्धान्तको प्रमुख मान्यता रहन्छ। माथिल्लो अदालतबाट कानुनको व्याख्या गरी कानुनको अभावमा भएको निर्णयहरू जुन मातहतका तल्ला तहका अदालतहरूले निर्णयको रूपमा लिनुपर्ने पूर्व निर्णयहरूलाई नजिरको सिद्धान्त भनिन्छ। सर्वोच्च अदालतले गरेका विशेष निर्णयलाई मात्र नजिरको रूपमा मान्यता दिइन्छ है। यो नजिरको सिद्धान्त कमन ल सिस्टमको जननी अङ्ग्रेजी कानुन प्रणालीबाट सुरु भएको हो। यो एङ्ग्लो अमेरिकन लिगल सिस्टममा आधारित व्यवस्था हो। यसमा decision stand let the decision स्ट्यान्डको मान्यता रहन्छ। त्यसै कारण धेरै निर्णयहरूले कुनै कानुनी प्रश्नलाई स्पष्ट तथा सुनिश्चित गरिदिन्छ भने यो निर्णयहरूको अनुसार भने नै नीतिलाई परिवर्तन नगर्ने सिद्धान्तलाई चाहिँ निर्णय अनुसारको सिद्धान्त भनिन्छ। र बोलाइमा त्यहाँका उच्च अदालतले दिएको निर्णय हैन भन्न चाहिँ मान्न समान तथ्य र अवस्था रहेको मुद्दामा माताहतका सम्पूर्ण अदालतहरूलाई बाध्यकारी हुनेछन् भनी नजिरको सिद्धान्तको व्यवस्था गरिएको छ। र यहाँ यो चाहिँ नजिरको सिद्धान्तको चाहिँ के छ भन्दाखेरि निर्णित मुद्दाहरूको रिपोर्टिङको समुचित व्यवस्था र श्रेणी अदालतको निश्चित श्रृङ्खला, हियरिङ अफ कोर्ट भन्छ। र यो बेलायत एक लिखित संविधान भएको होइन चाहिँ के हो त देश हो जहाँ उच्च तहको अदालतले गरेको निर्णयमा प्रतिपादित सिद्धान्तको आधारमा माताहतको अदालतले समाधान तथ्यको मुद्दामा कानुनको रूपमा यो सिद्धान्त नजिरलाई पूर्ण रूपले के गरेछ त अनुसरण गरी निर्णय गरेको पाइन्छ। र त्यस्तो नजिरहरू कानुन पत्रिकामा सङ्कलन गर्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ नजिरको प्रकृति के छ त भन्दाखेरि नजिरको प्रकृति भनेको चाहिँ आधिकारिक नजिर, अनि यसले आफ्नो निर्णयमा व्यक्त गरिएका शब्दहरू हुन्छन् जसलाई आधार बनाई व्यक्त गरिएको हुन्छ जुन चाहिँ बन्धनकारी हुन्छ। र मान्यकर नलाग्ने नजिरहरू, यस अन्तर्गत वचनहरू हुन्छन् जुन मान्यकर नलाग्ने हुन्छ, अरे कथनहरू हुन्छन् यसमा चाहिँ हैन।
यो कथन यस अन्तर्गत कथनहरू हुने भएकाले यसलाई मान्न कर नलाग्ने हुन्छ। यो कानुनी रूपमा मान्न वा नमान्न पनि सकिन्छ कथनहरूलाई र नजिरको सिद्धान्तको कथनलाई चाहिँ हैन। त्यसै गरी घोषणात्मक नजिर बदलिदो समाज र परिवर्तनलाई निरन्तरता दिन हैन, आत्मसात गर्न यो प्रकारको नजिर कायम रहन्छ। यसले समाजमा हुने चाहिँ तपाईँको परिवर्तनलाई समर्थन गर्दछ र विवादहरूको समाधान गर्न पनि यसले सहयोग गर्दछ। त्यसै गरी मौलिक नजिरहरू कानुनको अभावलाई व्यापक अन्यलताको स्थितिलाई समाप्त गर्नको लागि स्थापना गरेको नजिर नै मौलिक नजिरहरू हुन्। यसलाई कानुनी मान्यता हुन्छ। यसरी नजिरको यो सिद्धान्त, नजिरको महत्त्व है, विभिन्न कुराहरू छन् जसलाई विशेष गरी नजिर चाहिँ एक किसिमको सिद्धान्त हो जसले पहिले सर्वोच्च अदालतमा गरिएका माथिल्ला अदालतहरूले गरेको मुद्दा फैसलाको आधारमा पछि आउने अन्य विभिन्न मुद्दाहरूलाई पनि त्यही समदुरी हैन, त्यही कुरालाई नजिर मानेर मुद्दाहरू फैसला गर्ने सिद्धान्तहरू नै हुन् यिनीहरू चाहिँ। त्यसपछि हामीले अर्को चाहिँ के हेर्दैछौँ भने अर्को चाहिँ रेस जुडिकाटा है, यो प्राङ्न्यायको सिद्धान्त भन्छ यसलाई चाहिँ हैन। यो प्राङ्न्यायको सिद्धान्त चाहिँ एउटै मुद्दामा कोही कसैलाई एकपटकभन्दा बढी कारबाही प्रक्रिया अगाडि बढाउन र कारबाही गरिनु हुँदैन भन्ने कानुनको सर्वमान्य सिद्धान्त हो प्राङ्न्याय, रेस जुडिकाटा। रोमन शब्दको नेपाली अनुवाद प्राङ्न्याय हो। प्राङ्न्याय भनेको पहिलो भएको चाहिँ निर्णय, थिङ डिसाइडेड हो। यसलाई कानुनको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ र यसमा चाहिँ बृहस्पति स्मृतिमा यसलाई प्रिभियस जजमेन्ट, पहिला फैसला भइसकेका विषयवस्तु मानिन्छ भनी उल्लेख गरेको पाइन्छ। यस्तो एक पृथक निर्णय भएको विषयवस्तुमा पुनरावेदन नगरी उही मुद्दा, उही पक्ष विपक्षको मुद्दा चलाउन मिल्दैन। विवादास्पद तथ्यमा सक्षम अदालत निकायबाट कानुन बमोजिम भएपछि गरिएको निर्णय वा दिएका सजाय त्यो मुद्दालाई अन्तिम र निश्चयात्मक रूपमा सम्मान प्रदान गरिनु पर्दछ। त्यसै कुरामा त्यसपछि सोही पक्षहरूको विवाद अन्त्य गरिएको हुनुपर्दछ। त्यसमा चित्त नबुझे कानुन बमोजिम पुनरावेदन गर्नु पर्दछ र यहाँनिर पुनरावेदन गर्नुपर्छ, न कि उही मुद्दामा पुनः सुरु कारबाही प्रक्रिया अघि बढाउने हो। प्राङ्न्यायको सिद्धान्तको भावना सम्बन्धमा कसैलाई पनि एउटै कुरामा दुई पटक खतरामा राखिनु हुँदैन भन्ने सर्वव्यापी सूत्र, सर्वव्यापी मान्यता चाहिँ यसले अङ्गीकार गरेको छ। र प्राङ्न्यायको सिद्धान्त तथा यसका महत्त्वलाई हामीले हेर्दाखेरि कसैले पुनर्निर्णय हैन, पूर्व निर्णय र एकपटक फैसला भइसकेको निर्णयलाई फेरि अर्को निर्णय गर्नबाट रोक्छ। अदालतको महत्त्वपूर्ण समय, मेहनत र खर्च समेत बचत गर्न सहयोग पुर्याउँछ। यसको अर्थ थिङ्स अलरेडी डन भन्ने हो। र पूर्वीय दर्शनमा बृहस्पतिले कसैलाई पहिला निर्णय भएका कुरामा कुनै दाबी गर्छ भने पहिलेको निर्णय देखाइदिनु पर्छ भनेर उल्लेख गरेका छन्। र यसको लागि अघिल्लो फैसला सक्षम क्षेत्राधिकार भएको अदालतबाट फैसला भएको हुनुपर्दछ। पहिलो मुद्दा र पछिल्लो मुद्दामा पक्ष विपक्ष भएकै बीचमा या त पहिला मुद्दाको पक्षबाट एक हक प्राप्त गर्न कानुनी उत्तराधिकारी बीच हुनुपर्नेछ। र त्यसै गरी पहिला मुद्दामा निर्णय भएको विषयवस्तु र हालको मुद्दाको विषयवस्तु प्रत्यक्ष एवं सार हैन एकै, प्रत्यक्ष अथवा सारत एकै हुनुपर्छ। र प्राङ्न्यायमा हुनुपर्ने तत्त्वहरू, essential elements of res judicata, विवादको विषय एउटै हुनुपर्ने, कार्यकरण एउटै हुनुपर्ने र यो विशुद्धका पक्षहरू एउटै हुनुपर्ने हैन, यी विमुद्दाका पक्षहरू पनि के हुन्छ त एउटै हुनुपर्ने र विवादको विषयमा सक्षम अदालतले पहिला निर्णय गरिसकेको हुनुपर्ने र पछि त्यस्ता विवादको विषयमा पुनरावेदन नगरी सुरु अदालतमा नै सोही विषयमा मुद्दा दायर गरेको हुनुपर्ने। यस सिद्धान्तका पछाडि विभिन्न तर्कहरू पनि हामीले देख्न सक्छौँ है। र the interest of public lies in there being an end to litigation, अथवा कुनै पनि मुद्दाको सुरुवात हुनुको मतलब त्यसको निश्चित अवधिमा समाप्ति हुनुपर्दछ र सबै एउटै विषयमा एउटै अदालतमा उजुरी गर्ने पाइरहने हो भने विवादको समाप्ति निश्चितता आउँदैन र त्यसकारण कुनै पनि हालतमा मुद्दाको सुरुवात भएपछि त्यसको कारवाही गरी अन्तिम निष्कर्षमा होइन निष्कर्षमा भएकोमा कानुन बमोजिम पुनरावेदन नगरी पुनः सोही अदालतमा नालिस गर्न पाइँदैन, गरेमा बदर हुन्छ। यसलाई चाहिँ रेस जुडिकाटा अथवा प्राङ्न्यायको सिद्धान्त भनिन्छ। र no one shall be vexed twice for the same cause भनेको छ। र कुनै पनि व्यक्तिलाई एउटै विवादमा दुई पटक कारबाही गर्नु हुँदैन अथवा एउटा विवादमा एउटा अदालतले एकपटक मात्र निर्णय गरी सजाय गर्न सक्छ। पक्षको उजुरी पर्यो भन्दैमा बारम्बार सजाय गर्ने हो भने व्यक्तिको जीवधनको सुरक्षामा अनियमितता उत्पन्न हुन जाँदछ। एउटै व्यक्ति उप बारम्बार उजुर गर्ने र त्यसलाई एउटै अदालतले सजाय गरी नै रहने हो भने एउटै व्यक्ति पनि अनाहकमा धेरै सजायको भागी बन्नुपर्ने हुन्छ। त्यसैले एउटा विवादमा एउटा व्यक्तिलाई एकपटक मात्र सजाय हुनुपर्दछ भन्ने सिद्धान्त प्राङ्न्यायको सिद्धान्त हो। र हामीले रेस जुडिकाटा प्राङ्न्यायको सिद्धान्तको विषयमा पनि हामीले हेऱ्यौँ है। र अर्को चाहिँ हामीले यो प्राङ्न्यायको सिद्धान्तपछि है अर्को विषय, अर्को टपिकमा पनि हामीले चर्चा गर्ने कोसिस गर्नेछौँ। र यो चाहिँ हो नेचुरल जस्टिस। यो नेचुरल जस्टिस भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ एउटा प्राकृतिक न्यायको कुरा हो। यो चाहिँ है, यो प्राकृतिक न्यायको कुरा हो। प्राकृतिक न्यायको कुरामा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई हैन औपचारिक मात्र सीमित नगरी सार्वजनिक कानुनद्वारा मानवीय हितको लागि प्रदान भइआएको र हुने सिद्धान्त हो। सम्पूर्ण कानुन मानव हितको लागि बनेको हुन्छ र यो मानव निर्मित नभई प्रकृतिले निर्माण गरी पुनः सत्य रूपमा प्रमाणित गराउने न्याय प्रकृतिको न्याय हो। र कुनै पनि व्यक्तिको सिद्धान्तमा निर्णय गर्नुभन्दा अगाडि पर्याप्त सुनवाईको मौका प्रदान गरिनु पर्दछ है। अनि यहाँनिर चाहिँ के हो त भन्दाखेरि उचित सुनवाई बिना निर्णय गरियो भने यो प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा हुन्छ। त्यस्तो निर्णय बदर गराउन सकिन्छ। यदि कुनै विषयमा विवाद उत्पन्न भएको छ भने विवादको दुई पक्ष मध्ये कुनै पक्षलाई आफ्नो कुरा भन्ने कानुन बमोजिमको सुनवाई र प्रतिरक्षाको मौका दिई निष्पक्ष सुनवाई गर्नुपर्ने हुन्छ। संविधानमा प्रात्याभूत गरिएको छ कि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताको अपहरण हुने छैन। यसरी भन्न सकिन्छ कि कुनै पनि न्यायिक वा अर्धन्यायिक निकायले कुनै पनि विवादको विषयमा निर्णय गर्ने प्रक्रियामा सम्बन्धी पक्षमा न्याय दिएको अनुभूति गराउने गरी न्याय प्रदान गर्नु, कुनै पनि आर्थिक प्रलोभनमा नपरी र उचित चाहिँ तपाईँको कानुनी प्रक्रिया हैन ड्यु प्रोसेस अफ ल अनुसार गर्नु तथा आफ्नो कानुन व्यवसायी राख्न दिई आवश्यक कानुन सल्लाह गर्न पाउनु र बहस पैरवी गर्न गराउन पाउने अधिकारको सुनिश्चितता गर्नु गराउनु जस्ता पक्षहरू प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत पर्दछन्। र बेलायतमा प्राकृतिक न्यायको सिद्धान्त अनुसार हालसम्म पनि म्याद प्रदान गरिने हैन न्याय प्रदान गरिने चाहिँ आएको पाउन सकिन्छ है, गरिँदै आएको पाउन सकिन्छ। र त्यसै गरी अमेरिकामा ड्यु प्रोसेस अफ ल कानुन बमोजिम कार्य यो विधिको संवैधानिक सिद्धान्तको अनुसार अनुसरण गर्ने व्यवस्था रहेको पाइन्छ। भारतमा पनि त्यहाँको संविधानद्वारा कुनै व्यक्तिको जीव ज्यान वा व्यक्तिको स्वतन्त्रताको कानुनद्वारा स्थापित कार्यविधि अनुसार बाहेक अन्य प्रकारले वञ्चित गरिने छैन भन्ने प्रत्याभूति गरिएको छ। र नेपालमा पनि विगतदेखि नै यस सिद्धान्तले अनुसरण गर्दै आएको पाइन्छ। र त्यसै कारण यहाँनिर यो प्राकृतिक न्यायको सिद्धान्त है, सबैले आफ्नो चाहिँ सुनवाईको हैन काम गर्न पाउनुपर्ने है। प्राकृतिक न्यायको सिद्धान्तको नियम, रुल अफ नेचुरल जस्टिस, आफ्नो मुद्दाको आफै न्यायाधीश हुनु हुँदैन। No one shall be judge in his own case है, nemo judex in causa sua भन्छ। कुनै मुद्दामा त्यस विवादित विषयको पक्षमा पक्ष विपक्षको निम्नलिखित अवस्थाको भएमा त्यस्तो अवस्थामा न्यायाधीशले त्यस्तो मुद्दा हेर्न मिल्दैन जुन प्राकृतिक न्यायको सिद्धान्तको विरुद्ध हुन्छ है। हाड नाता र नजिकको नातामा, गुरु र शिष्यमा, नोकर चाकरको मुद्दा, लेनदेन कारोबार भएको व्यक्तिको मुद्दा, झगडिया मानिसको मुद्दा, एका घरमा बसेको जहानको मुद्दा। त्यसकारण आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु नहुने है, यो कुराहरू छन्। त्यसकारण यहाँ व्यक्तिगत पूर्वाग्रह, मौलिक पूर्वाग्रह, विषय वस्तुप्रतिको पूर्वाग्रह, पूर्वधारणाप्रतिको पूर्वाग्रह भनेर है भनिएको छ। र यो अर्को चाहिँ प्रिन्सिपल अफ फेयर हियरिङ भनेको छ। प्रिन्सिपल अफ फेयर हियरिङमा त्यो हियरिङमा चाहिँ के छ त? प्रिन्सिपल अफ फेयर हियरिङमा उचित सुनवाईको सिद्धान्तमा चाहिँ अडियो अल्टम प्याटर्न भन्ने कुराहरू भन्छ। यहाँ कुनै विवादित विषयमा निर्णय गर्नुभन्दा पहिला त्यस विवादित विषयको व्यक्तिलाई आफूलाई लागेको कुरो भन्न हैन पर्याप्त मौका प्रदान गर्नुपर्दछ। कुनै पनि प्रतिवाद हैन वा प्रतिरक्षा गर्ने मौका प्रदान नगरी निर्णय गरिएमा त्यो निर्णय प्राकृतिक न्यायको विरुद्धमा भई खारेज बदर हुन सक्दछ हुन्छ र जसलाई रोमन भाषामा अडियो अल्ट्रम प्याटर्न भनिन्छ। यस्ता सुनवाई अन्तर्गत निम्न कुराहरूलाई समावेश गर्न सकिन्छ र उचित सुनवाई, सूचनाको सम्प्रेषण, कानुन व्यवसाय राख्न पाउने अधिकार अनि कारणसहितको निर्णयको अधिकार, निर्णयकर्ताले दुवै पक्षको कुरा सुन्नु पर्ने। कुनै पनि निर्णयकर्ताले आफूले निर्णय गर्नुपर्ने विवादित विषयको कुनै पनि पक्षसँग पक्षपात हुनु हुँदैन। कुनै पनि किसिमको नाता सम्बन्ध आर्थिक प्रलोभनमा नपरी त्यस्तो सुनवाईको मौका प्रदान गरी निर्णय गर्नु पर्दछ। र यसरी यो प्राकृतिक है चाहिँ यो सुनवाई, न्यायको सुनवाईको विषयमा कुरा चाहिँ त्यही हो है। त्यसकारण यहाँनिर हामीले नेचुरल जस्टिसको विषयमा कुरा गऱ्यौँ है, प्राकृतिक न्यायको विषयमा। र यो प्राकृतिक न्यायको विषयमा कुरा गर्दै गर्दा हामी लगभग अन्तिम कुरा हामी गर्दैछौँ, त्यो चाहिँ हो एमिकस क्युरी है, एमिकस क्युरी। र यो एमिकस क्युरी भनेको के त? अदालतको मित्र भनेर भन्छ एमिकस क्युरीलाई, एमिकस क्युरी। र एमिकस क्युरीको अर्थ फ्रेन्ड अफ the court अर्थात् अदालतको मित्र भन्ने हुन्छ। यो मुद्दाको पक्ष विपक्षले नियुक्त गरेको कानुन व्यवसायी नभई त्यसबाहेक मुद्दाको अप्रत्यक्ष स्वार्थ र व्यापक सार्वजनिक हित, मानव अधिकार ह्युमन राइट्स, नागरिक अधिकार सिभिल राइट्स हैन, यस्तो मुद्दाहरूको अदालतमा अदालतको भाग अनुसार अथवा माग अनुसार वा आफै कानुन व्यवसायीले निवेदन दिई उपस्थित भई बहस गर्ने, आवश्यक कानुनी सल्लाह वा विशेष सहयोग गर्ने व्यक्तिलाई अदालतको मित्र भनिन्छ। अदालतमा विचाराधीन विषय केवल पक्ष विपक्षको हितको लागि स्वार्थ रक्षा गर्ने विषयमा मात्र केन्द्रित नभई समाजको विभिन्न वर्ग तथा सार्वजनिक सरोकारका विषयसँग सम्बन्धित रहने खालका हुन्छन्। र जस्तै है, अनि यहाँनिर जस्तै गोदावरी मार्बल सम्बन्धी, हिमाल सिमेन्ट सम्बन्धी, दुध काण्ड सम्बन्धी, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाहरूमा अदालतले मित्रको हैसियतमा धेरै कानुन व्यवसायीहरूले अदालतलाई सहयोग गरेको उदाहरण हामीसँग रहेको छ। त्यसकारण सार्वजनिक सरोकारको विषयमा पक्ष विपक्षको अतिरिक्त अन्य व्यक्ति वा सामाजिक सङ्घ संस्थाहरूको चाख लिएर आफ्नो सही विचार अदालत समक्ष प्रस्तुत गरी राष्ट्र वा समाजको समेत हित हुने गरी अदालतलाई निर्णय गराउनको लागि निशुल्क रूपमा कानुनी राय सुझाव बहस नोट प्रस्तुत गर्ने आदि माध्यमबाट अदालतलाई सहयोग गर्ने व्यक्तिलाई अदालतको मित्र भनिन्छ। र अदालतको मित्र बारको सहयोगमा कानुन व्यवसायी मध्येबाट नै छानिने गरिन्छ। त्यसरी एमिकस क्युरी छानिने कानुन व्यवसायीले उक्त मुद्दाको पक्ष विपक्ष कुनै तर्फबाट पनि पैरवी नगरी प्रमाण र कानुनी आधारमा सामाजिक सरोकारको विषयलाई ध्यान दिई सोही बमोजिम तटस्थ भएर आफ्नो राय दिने गर्नुपर्दछ। त्यस्ता कानुन व्यवसायी नै वास्तवमा अदालतको मित्र हुन्। एमिकस क्युरीद्वारा प्रस्तुत गर्ने छलफल बहस नोटको रूपमा लिखित पनि हुन सक्दछ र आवश्यकता अनुसार अदालतमा उपस्थित भएर बहसको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ, जसका लागि अदालतको अनुमतिको आवश्यकता पर्दछ। र यहाँनिर यो कुनै पक्षको हुँदैन, यो चाहिँ सबैको, यो चाहिँ यसले स्वतन्त्र विचार दिन्छ। नेपालमा प्राय बारबाट यो कुरा माग्दछ, जुनसुकै तहका अदालतले पनि माग गर्न सक्दछ। र एमिकस क्युरीमा मागिने अवस्थाहरू मुद्दाका विषयवस्तुमा अदालत प्रभावित हुन सक्ने हैन, र अदालत समक्ष निस्वार्थ हैन, अदालत समक्ष निर्णयार्थ आएको मुद्दाको विषयवस्तुमा हुने निर्णयले पक्ष बाहेक अरूलाई पनि असर पर्न सक्ने र सार्वजनिक कल्याण हित सम्वर्धन र संरक्षण गरी व्यक्ति वा संस्था प्रेसर ग्रुपको क्रियाकलापमा र सरकारको हस्तक्षेप गर्ने धारणा समावेश भएकोमा। एमिकस क्युरी नियुक्त गर्ने प्रक्रिया अदालतले आफै माग गरी नियुक्त गरेर यो नियुक्त गर्न सक्छ हैन। त्यसै गरी अदालतले बारसँग पठाइदिन लिखित आग्रह गरेर र निवेदन दिएर अनुमति माग्न पनि सकिन्छ। यसरी यो विभिन्न कुराहरू छन् र यो अदालत एमिकस क्युरीको विषयमा पनि अदालतको मित्रको विषयमा पनि हामीले चर्चा गऱ्यौँ। र यो हाम्रो युनिट 2 को है यो जुन छ अदालत को यो विषयमा विभिन्न विषयमा हामीले हेऱ्यौँ र कार्यविधि कानुनको केही आधारभूत सिद्धान्तहरूको विषयमा यो लोकस स्ट्यान्डीको विषयमा पहिले नै हेऱ्यौँ, लिमिटेसन हदम्यादको विषयमा अगाडि नै हेऱ्यौँ, ल्याचेस विलम्बको विषयमा, त्यसै गरी अल्टरनेटिभ रिमेडी वैकल्पिक उपचारको विषयमा हैन, स्टार डेसिस नजिरको सिद्धान्त, रेस जुडिकाटा प्राङ्न्यायको सिद्धान्त अनि नेचुरल जस्टिस प्राकृतिक न्याय र एमिकस क्युरी अदालतको मित्र, यी कुराहरूलाई हामीले बेसिक प्रिन्सिपल्स अफ के भन्छ प्रोसिड्युरल ल अथवा यो चाहिँ कार्यविधि कानुनको केही आधारभूत सिद्धान्तको विषयमा हामीले छोटकरीमा संक्षिप्तमा चर्चा गऱ्यौँ। र हाम्रो यो प्रोसिड्युरल लका विद्यार्थी साथीहरूलाई यो एकदम प्रयोगपूर्ण छ, उपयोगिता छ भन्ने मलाई लाग्छ र म आफैलाई पनि यो काम लाग्छ, सबैलाई काम लाग्छ। त्यसकारण आज यो एपिसोडबाट बिदा हुँदै फेरि अर्को एपिसोडमा अरू नै कुरा लिएर हामी तपाईँको माझमा आउनेछौँ। धन्यवाद।